Back to my YouTube channel. आज चाहिँ हामी जेठानी देउरानी फेरि पनि भिडियोमा यहाँ देखिँदैछौँ होइन। आज पनि हामी जेठानी देउरानीको एउटा यो सानो भिडियो दिउँसोको खाजा बनाउँदैछौँ नि त, पुरी।
नास्ता।
अनि बहिनी चाहिँ कान्छी चाहिँ खाजा न बेल्दैछ, म चाहिँ यहाँ पुरा तार्दैछु।
बेल्ने
ला खान्छ।
ला पाकेको छैन।
यति त अलिक पाइएन ए, अलिक रातो पाक्नु त पाइछ, अलिक रातो भएको रहेछ क्या हत्तेरिका हौ।
भरे डायरिया चल्छ।
गर्मीले पसिना आएर बिजोग भएर
ओह,
मान्छे पनि हाँडी भइसक्यो।
तपाईँको गाईले त्यहाँ तपाईँ बोलेको सुन्नु होला।
अन्त
तेल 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 नथोप्ने।
यस्तो गर्मीमा नि
एकछिन एकछिन यो लत लगाइहाल्छु। हजुर,
मलाई एकछिन नाम
नामलै छैन मसँग अहिले।
एकछिन ल। चाहिँ पुरी रोटी अनि यो चाहिँ चना मटरको झोलको सुप।
किसे दिया तुमको?
कुकरमा चाहिँ यसो मजाले सिटी लगाएर अलिक मजाले पाक्छ नि त गलेर, त्यस्तै मन पराउनुहुन्छ बा मम्मीले पनि।
देखि।
रियान्स, कस्तो छ हौ रोटी? के छ?
कसले बनाइदिनु भएको? ओइ आन्टीले होइन, मैले पो बनाइदिएको त। Thank you भन्न आन्टीलाई।
Thank you.
फेरि फेरि पनि बनाएर खुवाउनु होला भन्।
प्याज खोर्सानी
कटिङ भयो।
अनि कागती काटेर रेडी अब खानुलाई।
अब भाग लाउँ।
हामीहरू अघि बाबा मम्मीहरूलाई चाहिँ बाहिर दिइसकेको, खाँदै हुनुहुन्छ। अनि यसको दादाहरू पनि टिभी कोठामा दादा दिदी खाँदैछ। अब रियान चाहिँ यहाँ। अब हामी रियान मिठो भयो, मिठो हो के हौ? एउटा खाएर पनि आधी खायो भने रियान्सले हातले यम्मी भनेर देखाउन, गुड भन्दै।
Yummy.
तेरो मम्मीलाई त पक्कै नुन लाग्दैन यसमा।
अँ, म त चर्को खान्छु नि त।
के हो यो?
यो अन्तिममा तेल कम थियो भने यस्तो भएको।
ठ्याक्कै सुक्खा रोटी जस्तो, यो चाहिँ पुरी जस्तो छ है अनुहार। यो चाहिँ सुक्खै रोटी भन्छ मान्छेले।
लु, म सुक्खै रोटी खान्छु, ल्याउनु
लु त तपाईँ नै खानु लाडु।
होस्
तपाईँको गाई के बाछा कि के पनि कराउँदैछ।
हस्। अब खाजा पनि बनायौँ,
खुम्चेकोमा पाकेको छैन।
पाकेको छ हौ त्यो सेतोको।
के
अब सबैले खाइसक्नु भयो, हामी लु टिकाएर म लु लु
हाम्रो यस्तो खालको पागा रोल बनायो चुटाएर खाने
खाएपछि खाएको हुनु पऱ्यो नि होइन साथीहरू, कि कसो खाएपछि खाएको यस्तो हुनुपर्छ क्या,
नपाकी।
भरे भुँडीमा गएर पाक्छ, भुँडीमा गएर पाकेन भने टोयलेटमा
टोइलेटको बास भन्दा बिगत त
यति गरेर मलाई चाहिँ के हुँदैन कि हाम्रो देउरानीलाई चाहिँ बिसाउँछ कि म त खाइदिन्छु।
मलाई बिसाउँछ।
मिठो, यस्तो मिहिनेत गरेर पकाएको मिठो हुँदैन त।
मिठो छ। कसो हो त्यो गाई चलाउने
अब पाच्यो हौ जस्तो
तपाईँको? ल मेरो धनी खै धनी खै भन्ने।
अन्त बिचराहरू। अब मेरो भिडियो सक्यो आज यति नै सानो।
अब अर्को भिडियोमा
मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला सबैजनाले, भिडियो हेर्नुहुने जतिले सब्सक्राइब गरेर चाहिँ मलाई साथ दिनु होला नि फेरि।
By.
Okay, bye.